हजुर दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। देश दसैँमय भएको छ। आज अष्टमी, विजयादशमीको सबैलाई धेरै धेरै शुभकामना। र आज हामी सिन्धुलीको दुधौलीमा रहेको कुखुरे झरना अवलोकन गर्न गइरहेका छौँ।
झर्ना
त्यहाँ कस्तो रहेछ, के रहेछ, अब हामी पनि हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। अब हामी कुखुरे झरनातर्फ अगाडि बढ्नेछौँ। लखिमाबाट आजको हाम्रो यात्रा सुरु हुन्छ। आज कुन झरना जाने रे?
कुखुरे झर्ना।
कुखुरे, दुधौलीमा रहेको कुखुरे झरना आजको हाम्रो यात्रा रहेको छ। यहाँबाट लगभग 14 किलोमिटर माथि भनेपछि
14 किलोमिटर होइन, 4-5 किलोमिटर, 5 किलो, 5 किलोमिटर यहाँ यो ठाउँ उता लेखेको
5 किलो, यो
डुन भन्ज्याङ हो नि त।
डोण भन्ज्याङ 11 किलोमिटर छ भने कुखुरे झन्डा 5 किलोमिटर।
यहीँ नजिकै हो, 5 किलोमिटर।
तपाईँ त यो अगाडि पनि आइसक्नु भएको छ होइन?
म त एकचोटि आइकन कुखुरे झर्नामा नुहाएर कुखुरा खाएर कुखुरा पनि खाएर
नुहाउन मिल्छ?
नुहाउन के नमिल्नु।
मान्छेको भिड त व्यापक हुँदो है,
अब कहिले हुन्छ कहिले हुँदैन, अब दसैँको बेला छैन होला।
तर अहिले दसैँमा अलिक बेसी पनि हुनसक्छ।
गर्मी भएको कारणले
अब कुखुरे झरना हेरिन्छ आज। दाइलाई कस्तो लागिरहेछ कुखुरे झरनाको आजको यात्रा?
एकदम एक्साइटेड है।
पहिलोचोटि आएको, एकदम एक्साइटिङ छु। अब गएपछि थाहा हुन्छ।
पुष्कर सर,
फर्स्ट टाइम हो, हेरेर जाउँ कस्तो छ, उहाँ पुगेपछि थाहा हुन्छ होइन।
यात्रा आजको हाम्रो कुखुरे झरना। यहाँबाट 5 किलोमिटर अगाडि गएपछि हामी कुखुरे झरना पुग्नेछौँ। यो अब हाम्रो अर्को टिम पनि आइपुगेको छ यहाँ कुखुरे झरना जानको लागि। भेटेन?
बन्द रहेछ। त्यो छैन, अब यहीँ हाल्ने हो केटा।
यहाँबाट 2 किलोमिटर अगाडि मात्रै छ कि राइट साइडमा, यताबाट जाँदा राइट साइडमा
ए भ्याउँछ। यहाँबाट कति किलोमिटर भन्नु त माथि? 5 भ्याउँछ। त्यसले भ्याउँछ भ्याउँछ भन्दैछ।
5 किलोमिटर भ्याउँछ। 5 किलोमिटर भ्याउँछ भए त भयो भने ल।
अबे है
कुखुरे झरना जाने बाटो यति राम्रो छ, ल हेर्नुहोस्। वास्तवमा यो झरनाको नाम के हो त्यो चाहिँ हामीले पनि थाहा पाएनौँ। हामीले त्यहाँ स्थानीयलाई सोद्धा पनि उहाँहरूले पनि यसको नाम के हो वास्तवमा भन्न सक्नु भएन। तर एक दुईचोटि गएर आइसकेका व्यक्तिहरूले चाहिँ यसलाई कुखुरे झरना भन्नुहुँदो रहेछ। अब हामीले पनि यसको नाम कुखुरे झरना भनेर उच्चारण गऱ्यौँ। यो झरना जाने बाटो हेर्नुहोस् कति राम्रो छ, यो गाउँ कति राम्रो छ, कति सुन्दरता छ। यो चाहिँ पुरानो किसिमका घरहरूले बनेको ठाउँ रहेछ, काठै काठले बनेका घरहरू, बाटो त्यस्तै राम्रो, त्यति नै सुन्दरता। यो कुखुरे झरना जानको लागि चाहिँ दुधौली पार्कबाट केही मिटर अगाडि आएपछि लक्ष्मीया चोक भेटिन्छ। त्यो चोकबाट देब्रे 5-6 किलोमिटर पसेपछि हामी यो कुखुरे झरना पुग्दो रहेछौँ। यो कुखुरे झरना पुग्नको लागि यो बाटोको सुन्दरता, यहाँको रमणीय ठाउँहरूले चाहिँ अझ धेरै आनन्द र खुसी दिने रहेछ। यति राम्रो, यति सुन्दर, यति गजबको गाउँ ठाउँ र बाटो देखेर चाहिँ मनै आनन्दित भयो।
यो बाटो छ, यो
यो सडकमा चल्ने सवारीको भिड हेर्नुहोस्, दसैँ भएर हो अथवा सधैँ यस्तो हो, गाडी पनि सानो चल्ने र भिड पनि निकै हुँदो रहेछ। सायद दसैँ भएर हुनसक्छ केही भिड बढेको। ल हेर्नुहोस्, केही किलोमिटर माथि गएपछि हामीले एकातिर सवारी साधन टन्नै देख्यौँ। अब सायद झरना आयो होला भनेको, तर अगाडि एउटा खोलामा चाहिँ पुल बन्न लागेको हुनाले चाहिँ यहाँबाट चाहिँ अलिकति बाटो साना सवारीको लागि धेरै गाह्रो रहेछ, धेरै नै जटिल अवस्था रहेछ। पुल बन्दै गरेको हुनाले प्रायः चाहिँ यतै छोडेर चाहिँ पैदल यात्रा नै जाने रहेछन्। हामी चाहिँ अलिकति बल गरेरै जान खोजेको, तर धेरै गाह्रो रहेछ यो बाटो चाहिँ अहिले।
दुर्गम बाटो।
बाटो यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो रहेछ। यहाँबाट अलिक गाह्रो रहेछ। ग्राभेल उहाँ गाडी उहाँ राखेर केही पेसेन्जर झर्नुपर्ने रहेछ। अप्ठ्यारो बाटो। भर्खर बन्दै रहेछ यहाँ पुल कलभर्ट। केही किलोमिटर चाहिँ पिच बाटो भए पनि पछि यो ठाउँमा आएर चाहिँ अलिकति बाटो भर्खर विस्तार हुँदै रहेछ। वैकल्पिक बाटो रहेछ है यहाँ झोलुङ्गे पुल।
वैकल्पिक बाटो रहेछ यहाँ झोलुङ्गे पुल। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुल बनिरहेछ। अब यताबाट धेरै राम्रो बाटो रहेछ यो, एकदम चिसो, एकदम चिसो भइरहेछ यहाँ। झरना अब नजिक नजिक आइसक्यो जस्तो छ। यहाँ आउँदा हामीलाई जाडोको अनुभव भइसकेको छ, एकदम चिसो फिल भइरहेछ यहाँ। यहाँ झोलुङ्गे पुलमा मान्छेहरू बाइकको साइड अलिकति अप्ठ्यारो छ। ल हेर्नुहोस् यहाँ गाडी यस्तो छ यो राजमार्गमा।
अब म झोलुङ्गे पुल तार्छु गाडी बाइक। कस्तो म त पैसा अगाडि देखेर त झ्यापै ब्रेक हान्न मन लागिहाल्यो।
कति कति कति
बाइक लोडायो नजिक
1000 रुपियाँ भेट्यो नि यहाँ।
बा अब पुगिगयो नि। अब
झन्नै लोडायो।
मेरो झरै क्या
20 रुपियाँ।
तँ जान खोइ यो भाइले त खोलैमा गरे त।
ओइ यहाँ बिस्तार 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 गोपाल बिस्तार जा बिस्तार। झोलुङ्गे बाइक तारेछ कि छैन? ल गाह्रो रहेछ है उहाँ। ल उहाँ बाइक स्टार्ट बन्द हुने फस्ने अनेक हुने रहेछ। ल जाउँ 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 जाउँ। ओहो झोलुङ्गे पुलको सवार गर्न पनि पाएँ। ओहो हल्ल्यो हल्ल्यो
हल्लियो नि यो बाइक हल्लिएपछि त गाह्रो हुन्छ त।
मान्छे सँगसँगै पसे क्या एकछिन। होइन अलि पछि जाउँ न पछि।
एकछिन रोक्नु त मान्छे हल्लियो क्या, बाइक पुल हल्लियो क्या।
यहाँ पुल विस्तार हुँदैछ यहाँ।
एकछिन रोक्नु त हल्लिएपछि बाइक गाह्रो हुन्छ।
ओहो पुल त धेरै हल्लिने रहेछ। ल
ओ त्यो ऐना अहिले फुटाउँछ।
मेट यतैबाट लगिदिन्छु म।
सिङ्गल जाँदा त हुन्छ, हल्लिँदैन।
बडो अप्ठ्यारो र गाह्रो ठाउँ रहेछ यहाँ। बाइक गाडी दुवैलाई चाहिँ अप्ठ्यारो पर्ने रहेछ है यहाँ।
डबल त अलिकति हल्लियो भने पुनः उसलाई जान दिनु पहिले, नभए त ऐना फुटाउँछ।
ल बाइक मात्रै जानुपर्ने रहेछ। ओ वा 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 डेन्जरस डेन्जरस डेन्जरस। अब यस्तो ठाउँ छ कि छैन अर्को? फेरि यस्तै ठाउँ होला अर्को। बाटो अप्ठ्यारो भए पनि यात्रा चाहिँ रमाइलो छ, किनकि यहाँ आएपछि जाडोको महसुस भएको छ। झरना आइसक्यो जस्तो छ है। ल अब यहाँबाट अलिक पैदल यात्रा पनि हुँदैछ हाम्रो। यहाँ 1000 रुपियाँ भेट्ने भाइ पनि आएको छ यहाँ। 1000 रुपियाँ भेट्यो होइन त, अब भाले खानु त लोकल। अहिलेसम्म हामी झरनामा पुगेका छैनौँ, कुखुरे झरनामा। अब लाग्छ झरना निकै रमाइलो खालको छ। चिसो यहाँसम्म आएछ कि जाडो धेरै हुनेछ।
हामी अहिले आधी बाटोमा आइपुगेका छौँ र अब आधी बाटो अझै बाँकी छ र बाँकी आधी भागको र झरनामा नुहाएको भिडियो चाहिँ तपाईँहरूले अर्को ब्लगमा देख्नुहुन्छ। आजको लागि चाहिँ हामीले यहाँसम्म मात्रै गऱ्यौँ र अर्को पार्ट टूमा चाहिँ हामी झरनामा गएर नुहाएको र गरेको रमाइलो पनि देखाउनेछौँ। अर्को भिडियोसम्म प्रतीक्षा गर्नुहोला। धन्यवाद।